हप्ताको पहिलो दिन र नयाँ सोच र नयाँ जोस र जाँगर साथ अब हामीले काम गर्दै अगाडि बढिराख्नु पर्ने हुन्छ। अब आज सन्डे भइसकेको छ र अब सन्डे भइसकेपछि त कतिजनाले चाहिँ हुन्छ नि एकदमै फुल अन एनर्जीको साथमा काममा जानु भइरहेको होला। कतिजना चाहिँ अलिकति हुन्छ नि ह्या यो सन्डे किन आउँछ, जहिले स्याटरडे भइदिइराखेको भए के जान्थ्यो जस्तो लाग्छ होला। कतिजनालाई चाहिँ मेरो जस्तै कि पुरा फुल अन जोसले अगाडि बढ्नुपर्छ भनेर सोचमा चाहिँ अगाडि आइसक्नु भएको छ होला। र तपाईँहरू सबैजनालाई I would like to welcome to Call Kantipur. Yes, हामी लाइभ आइसकेका छौँ र तपाईँहरूको कल्सहरू लिनको लागि पनि हामी रेडी छौँ। सो हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 are calling numbers. Call गर्नुहोस्, मसँग कुराकानी गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। र फोन लागेन भनेर सोचिरहनु भएको छ या त हुन्छ नि ए फोनमा ब्यालेन्स छैन भनेर सोचिरहनु भएको छ भने नो वरिज, हामीसँग अर्को एउटा अप्सन पनि छ, that is Facebook. Yes, फेसबुकमा चाहिँ हाम्रो कल कान्तिपुर भन्ने पेज छ। सो त्यसमा जानुहोस् अनि त्यसपछि लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्नुहोस्। भोलिदेखि तपाईँले नोटिफिकेसन पाउनुहुन्छ कति बजी चाहिँ कल कान्तिपुर आउँछ भनेर। ओके, सो अब फेसबुकमा कल कान्तिपुर भन्ने पेज छ, त्यहाँ जानुहोस् र हामीलाई चाहिँ हरेक दिन 5 देखि 6 बजेसम्म चाहिँ लाइभ स्ट्रिमिङ हेर्नुहोस् र त्यसमा चाहिँ के गर्न सक्नुहुन्छ, यस कमेन्ट गर्न सक्नुहुनेछ। र अब कल लागेन भने चाहिँ कमेन्ट गर्ने अर्को एउटा अप्सन पनि छ भन्न खोजेँ हो क्या मैले चाहिँ। ओके, सो कल गर्न मन लाग्ने मान्छेहरू कल गर्नुहोस्, कमेन्ट गर्न मन लाग्ने मान्छेहरू कमेन्ट गर्नुहोस् र हेरी मात्रै राख्ने मन लाग्छ भने पनि हेरी मात्रै राख्नुहोस् है त। ओके, सो फेरि एकचोटि तपाईँहरू सबैजनालाई कल कान्तिपुरमा स्वागत गर्न चाहन्छु र म हुँ सुजिता र I would like to thank Kasa for the wardrobe today. र अब मेरो यस्तो हेयर, एफ्रोवाला हेयरको लागि पनि ज्यास्मिनजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र हाम्रो पोखराबाट चाहिँ एउटा कल आएको छ, सो उहाँसँग चाहिँ कुराकानी गरिहालौँ है त। हेलो
हेलो।
हेलो,
हेलो, नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
हजुर, म पोखराबाट सन्ध्या तामाङ।
ओहो सन्ध्याजी, के छ हाल खबर?
हजुर, ठिकै छ। हजुरको?
मेरो पनि सब ठिक छ, ठिकठाक छ। तपाईँ के गर्नुहुन्छ सन्ध्याजी?
हजुर, म अहिले बसी बसाइ हो।
बसी बसाइ हो। I mean अब पढिराख्नु भएको छ कि काम गर्नुहुन्छ कि होइन, के अरे काम गर्नुहुन्छ?
हजुर, काम गर्छु। हजुर हजुर।
ओके, सो तपाईँको घरमा या त हुन्छ नि फ्यामिली मेम्बर्सहरूमा या त कजन्सहरूमा कसैले एसईई दिन I mean दिनु लाग्नु भएको छ?
छैन दिजु।
छैन? ए ओके, सो अब काम गर्नु हुँदो रहेछ होइन।
हजुर
त्यहाँ अब के अरे पोखरातिर पनि मैले अब कतिवटा के अरे सोसल साइट्सहरूमा चाहिँ मैले देख्न चाहिँ देखेको छु, धेरैजना मान्छेहरूले चाहिँ प्रिकसन्सहरू लिनुपर्छ यो भाइरसबाट भनेर चाहिँ भनिरहनु भएको छ होइन, कोरोना भाइरसबाट चाहिँ।
हजुर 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 हजुर।
सो तपाईँले चाहिँ कतिको प्रिकसन्सहरू लिइरहनु भएको छ त?
खै दिजु, के भन्ने, मलाई त भन्नै आउँदैन।
त्यस्तो केही पनि गरेको छैन हो? ठिकै छ नि त। सन्ध्याजी, तपाईँलाई के गर्न मन लाग्छ ल भन्नुहोस्?
भन्नाले दिदी?
यतिकै फ्री टाइममा हुन्छ नि, अब मलाई चाहिँ फ्री टाइममा सुती मात्र राख्न मन लाग्छ होइन, तपाईँलाई चाहिँ के गर्नु मन लाग्छ फ्री टाइममा?
हजुर, मलाई त घुम्न मन लाग्छ।
घुम्न मन लाग्छ? एकदमै के अरे ट्राभल फ्रिक हुनुहुन्छ त्यसो भए।
हजुर,
कतिवटा ठाउँमा घुम्नु भइसक्यो?
अहिले हाल त खासै त घुमेको छैन है अहिले त।
ए साथीभाइहरूसँग यत्तिकै हुन्छ नि चोकतिर या त हुन्छ नि कतै बाहिर क्याफेतिर या त हुन्छ नि यत्तिकै बाहिरतिर चाहिँ घुम्नु भएको छ तपाईँ?
हजुर हजुर।
तपाईँलाई कस्तो खालको ठाउँहरू घुम्न मन लाग्छ?
मलाई जस्तै अब रमाइलो चाइनिज गुम्बाहरू त्यस्तो कपालहरू भनौँ न है।
ओके, गुम्बाहरू टाइपको चाहिँ तपाईँलाई एकदम मनपर्छ, एकदमै पिसफुल इन्भाइरोमेन्ट भएको, दिमागलाई पनि शान्त बनाउने हो।
गुम्बा। हजुर हजुर हजुर।
सो एकदमै क्राउडेड प्लेसहरू चाहिँ मन पर्दैन तपाईँलाई, एकदम भिडभाड चाहिँ?
अँ, मलाई मन पर्दैन।
गुड। कोरोना भाइरस एकदम भिडभाडमा गयो भने चाहिँ सर्ने एकदमै चान्सेसहरू हुन्छ, त्यही भएर तपाईँ एकदमै सेफ हुनुहुन्छ होइन त? किनभने भिडभाडमा जानु हुँदैन नि त तपाईँ।
हजुर हजुर हजुर।
ओके, सो सन्ध्याजी, तपाईँलाई के अरे अब भनौँ न गीत गाउन या त नाच्न या त कमेडी गर्न त्यस्तो खालको के हबी छ तपाईँको?
मलाई गर्न त सबै आउँछ है। के सुनाउने है?
ओके, सबै गर्न आउँछ, गीत गाउन पनि आउँछ? सुनौँ न त, सुनिदिउँ न त, सुनिदिउँ सन्ध्याजीलाई कतिको गीत गाउन आउँदो रहेछ भनेर।
हजुर। कस्तो होला?
ल काउन्ट डाउन स्टार्ट गरौँ म?
ओके ल। हजुर।
ल है त, 1 2 3 गो।
तिमीले छोडेर रानामा पर्छुमा, तिम्री भएन भने नि मर्छुमा, बाचा कसम जाँदैन खेर मायालु। तिमीले फेर्ने सासले हो मेरो मुटु धड्केको, नपत्याई छामेर हेर मायालु। रानामा पर्छुमा, तिम्री भएन भने नि मर्छुमा, बाचा कसम जाँदैन खेर मायालु। तिमीले फेर्ने सासले हो मेरो मुटु धड्केको, नपत्याई छामेर हेर मायालु। तिमीले फेर्ने सासले हो मेरो मुटु धड्केको, नपत्याई छामेर हेर मायालु। यति नै।
वाउ, नाइस सन्ध्याजी, अलिअलि मात्र गाउन आउँछ भन्नुभएको थियो, तपाईँलाई कति राम्रो गाउन आउँदो रहेछ है। तपाईँले झुट बोल्नुभयो हो, यति राम्रो स्वर रहेछ तपाईँको, यति मिठो स्वर। र धेरै धेरै धन्यवाद गीत गाएर सुनाइदिनु भयो र एकदमै मिठो स्वर पनि छ।
हजुर,
अझै धेरै अब भनौँ न तपाईँको फ्युचरको लागि तपाईँ सिङ्गरै बन्न चाहनुहुन्छ भने पनि you have a really good potential है।
Thank you.
Okay, so सन्ध्याजी, अब कोरोना भाइरसको बारेमा पनि कुराकानी गर्छु आज होइन। अब वर्ल्ड वाइडै अब भनौँ न कोरोना भाइरसले गर्दाखेरि चाहिँ यति धेरै आतङ्क फैलिरहेको छ है। सो अब प्रिकसन्स तपाईँले त्यति साह्रो लिनुभएको छैन भनेर भन्नुभएको छ।
हजुर
मास्कहरू लगाएर हिँड्नु होला, हात बारम्बार धुनु होला बाहिर गएर आइसकेपछि है।
हजुर,
अनि बाहिर कतै ओ गुड।
भिडभाडमा नजानु होला।
र अब आफूलाई थाहा भएको चिजहरू अब आफ्नो फ्यामिली मेम्बर्सहरूलाई पनि त्यसरी नै बुझाउनु होला। सो सक्दो हुन्छ नि स्प्रेड गर्नु होला है त।
हजुर।
र धेरै धेरै धन्यवाद सन्ध्याजी कल गर्नुभएकोमा है त। Bye bye. Okay, so हाम्रो सन्ध्याजी हुनुहुन्थ्यो र उहाँसँग चाहिँ कुराकानी गऱ्यौँ र यसै गरी तपाईँहरूलाई पनि हामीसँग कुराकानी गर्न मन छ भने you can do that and the calling numbers are our hotline is 5192002 र 5192003 are our calling numbers. र हटलाइनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ हेल्थ मिनिस्ट्रीले चाहिँ, नेपाल हेल्थ मिनिस्ट्रीले चाहिँ के निकाल्नु भएको छ भन्दाखेरि चाहिँ अब कोरोना भाइरसको बारेमा कति धेरैजना मान्छेहरूलाई चाहिँ थाहा भयो भने या त हुन्छ नि आफ्नै साथीभाइहरूलाई लागेको छ या त हुन्छ नि शङ्का लागिरहेको छ तपाईँहरूलाई भने या त आफ्नै हेल्थमा पनि कति धेरै डिफ्रेन्सेसहरू तपाईँले पाइरहनु भएको छ। एन्ड if you think हुन्छ नि ए मलाई त एकदमै यो भनौँ न इन्फेक्सनले चाहिँ केही भइरहेको छ है भनेर तपाईँले सोचिरहनु भएको छ एन्ड you need medication भने चाहिँ हुन्छ नि के अरे हटलाइन रहेको छ। सो टोल फ्री नम्बर रहेको छ 1115 है, 1115 रहेको छ। सो के अरे कल सेन्टर कोभिड-19 को लागि चाहिँ एनटिसी र एनसेल दुवै नेटवर्कबाट चाहिँ तपाईँले कल गर्नु सक्नुहुनेछ र त्यहाँ हेल्पलाइनमा चाहिँ कल गर्नुहोला र आफ्नो साथीभाइहरू या त तपाईँको छरछिमेकमा तपाईँले त्यस्तो केही आशंका पाउनु भएको छ भने चाहिँ प्लिज हेल्प गरिदिनु होला। र यो जस्ट हुन्छ नि अब कतिजना मान्छेहरूले चाहिँ नेपालीहरूले हामीले सबैजनाले घरमा पनि हुन्छ नि या त अब छरछिमेकमा या त हुन्छ नि सोसियल मिडियाजहरूमा पनि कति धेरै मान्छेहरूले चाहिँ भनिरहनु भएको छ नेपालीहरूलाई चाहिँ धेरै लाग्दैन because हुन्छ नि अब विदेशबाट चाहिँ एकदम धेरै नै प्रिकसन्सहरू लिइरहेको छ अनि त्यही कारणले गर्दाखेरि चाहिँ नेपालमा आउने चान्सेसहरू चाहिँ एकदमै कम छ भनेर जो मान्छेहरू एकदमै ढुक्क भएर बसिरहनु भएको छ या त कतिजना मान्छेहरूले चाहिँ एकदमै क्राउडेड प्लेसहरू नजानु भनेको ठाउँमा पनि हुन्छ नि गइराख्नु भएको छ, आफ्नो हेल्थलाई चाहिँ त्यति साह्रो केयर गरिरहनु भएको छैन भने चाहिँ होइन तपाईँहरू सबैजनालाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि ल तपाईँले हुन्छ नि अब आफ्नो बारेमा त सोच्नु भएन भएन, आफ्नो फ्यामिली मेम्बर्सहरूको बारेमा चाहिँ प्लिज सोचिदिनु होला। Because हुन्छ नि आफूलाई लागिसकेपछि आफूलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफू चाहिँ एकदमै कन्फिडेन्ट भइरहेको हुन्छ होइन, ए होइन मेरो इम्युन सिस्टम एकदमै राम्रो छ हुन्छ नि मलाई त त्यस्तो लाग्दै लाग्दैन भन्ने सोचिरहनु भएको छ भने पनि हुन्छ नि if in case लागि नै हाल्यो भने होइन? र अब तपाईँलाई थाहा छैन भने तपाईँहरूले त्यो प्रिकसन चाहिँ लिनुभएको छैन भने तपाईँको ठाउँबाट अरूलाई पनि स्प्रेड हुनसक्छ नि त। सो त्यो स्प्रेड भइसकेपछि एकजनालाई स्प्रेड भइसक्यो, दुईजना, दुईजनाबाट 5, 6, 7 धेरैजनालाई लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ प्लिज प्रिकसन्सहरू चाहिँ लिनु होला। Okay, so we have our next caller है, उहाँसँग पनि कुराकानी गरिहालौँ। रोशनजी, के छ हाल खबर?
हजुर। एकदम ठिक छ, हजुरलाई?
मेरो पनि एकदम ठिक छ। सो आज के गर्नुभयो त हजुरले?
हजुर, आज सुत्यो हजुरको जस्तै लिजर टाइममा जे मनपर्छ।
है? लेजर टाइम भनेपछि हुन्छ नि मलाई एकदमै I don't know why होइन, अब अरूहरूलाई चाहिँ अब यस्तो ड्रइङ गर्न मन लाग्छ या त यस्तो सिरिज हेर्न मन लाग्छ होइन, बुक्सहरू पढ्न मन लाग्छ, निन्द्रा चाहिँ एकदमै प्यारो लाग्छ क्या मलाई।
हजुर हजुर,
किन होला त्यस्तो? तपाईँलाई पनि त्यस्तो लाग्छ
अब एकदम रिल्याक्स हुन्छ नि त।
है? केही सोच्नै पर्दैन कि होइन?
हजुर हजुर, सोच्नु पर्दैन, टेन्सन हुँदैन होइन, अनि संसारको प्रब्लमबाट टाढा बसिन्छ होइन।
त्यही त, Medication, I mean like medication या त मेडिटेसन दुवै एम चाहिँदैन क्या हामीलाई होइन?
अब त्यो पनि हुन्छ। अझ यस्तै आफ्नो इनर्जी पनि त बुस्टअप गर्छ होइन, चाहिन्छ आफ्नो लागि टाइम चाहिन्छ।
त्यही त है।
हजुर
ओके, सो अब रोशनजी, अब कोरोना भाइरसले त अब एकदमै धेरै नै आतङ्क फैलाइरहेछ होइन?
हजुर हजुर हजुर
अब आज सबैजनालाई नै सोधिरहेको छु है यो प्रश्न चाहिँ, यो भाइरसबाट अब प्रिकसन लिनको लागि तपाईँले अब के गरिरहनु भएको छ स्पेसिफिक?
हजुर। पहिला सुरु त म घरमा बसिरहेको छु होइन, बाहिर कहीँ पनि गएको छैन होइन। अझ बाहिर जाँदाखेरि पनि अब जानु गएपछि अब हाम्रो यो मेटालिक कुराहरूमा चाहिँ भाइरस बस्ने भएकोले कहीँ पनि गएर कन्ट्याक्ट गरेर घर आएपछि ह्यान्डवासदेखि लिएर सबै कुराहरू गरिरहेको छु होइन। त्यो कुरा अरूहरूलाई पनि भनिरहेको छु। अब बाहिर जाँदाखेरि मास्क कसरी युज गर्ने होइन, त्यो कुराहरू पनि अब सिकाइरहेको छु होइन।
यस
त्यस्तै त्यस्तै हिसाबले आफू सबैसँग अहिलेको यही हट टपिक हुँदाखेरि चाहिँ आफू पनि गर्ने र अरूलाई पनि सिकाउने कामहरू यति नै गरिरहेको छु, थाहा भएको।
यस, आफू पनि बाँचौँ, अरूलाई पनि बाँच्न दिउँ है त।
हजुर हजुर हजुर
सो आफ्नो के अरे घर छरछिमेकमा या त घरतिर नै कसैलाई चाहिँ अब यस्तो अब भनौँ न अब कोरोना भाइरसको चाहिँ केही सिम्टम्सहरू तपाईँले देख्नु भएको छ भने चाहिँ if you think हुन्छ नि he or she needs a medication होइन, के अरे हाम्रो टोल फ्री नम्बर रहेको छ के अरे 1115 है।
हजुर हजुर हजुर
सो त्यसमा त कल गर्न सक्नुहुन्छ है। तपाईँलाई यो थाहा छ कि थाहा छैन?
हजुर। मलाई थाहा छ, म एकदम फलोअप गरिरहेको छु यो कुरालाई होइन।
गुड, एकदमै खुसी लाग्यो।
अनि तर अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने चाहिँ यस्तो यो अब यो भाइरसहरू अरू धेरै टाइप्सको छ होइन, त्यति डेन्जरस पनि छैन होइन, त्यति प्यानिक हुनुपर्छ जस्तो पनि लाग्दैन।
यस।
प्रिभेन्सन गऱ्यो भने आफूले आफूलाई चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ अझै बाहिर फ्लो गराउन सक्ने हो भने चाहिँ धेरै कुराहरू सर्ट आउट हुन्थ्यो भन्ने कुरा हो।
अब के अरे प्यानिक हुनु र नहुनु भनेको त अब आफ्नो मेन्टल स्टेटबाट नै के अरे डिफ्रेन्ट हुने हो, डिफ्रेन्स हुने हो होइन। र अब के अरे हरेक भाइरसहरू एकदमै डेन्जरस नै हुन्छ, किन भन्दाखेरि चाहिँ लाइक केही पनि कुरालाई चाहिँ हामीले एकदमै जे कुरामा पनि के ए गइहाल्छ नि भइहाल्छ नि भनेर सोच्छौँ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अझै झन् धेरै स्प्रेड हुने चान्सेसहरू धेरै हुन्छ कि।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ प्रिकसन्सहरू लियौँ अहिलेदेखि नै होइन। र अब यो एउटा भाइरसले चाहिँ के सिकायो हामीलाई भन्दाखेरि चाहिँ अलिकति सरसफाइ गर्न सिकायो, अनि त्यसपछि चाहिँ क्राउडेड प्लेसमा चाहिँ जसरी अब हामीले हुन्छ नि अब स्निज गर्दाखेरि पनि हाँच्यो गरेर गर्थ्यो नि त होइन।
अहिले त हजुर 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 हजुर
अब म होइन त्यो त अफकोर्स हो नि त, किनभने हजुरआमा हजुरबाहरूसँग पहिला हामी बस्दाखेरि होइन आछ्यो गरेर यत्तिकै हुन्छ नि मुखै नचोपिकन गर्नुहुन्थ्यो कतिजना, अब क्राउडमा पनि त्यसरी नै गर्नुहुन्थ्यो।
हजुर हजुर
तर आजकल चाहिँ अब पिपल have started हुन्छ नि अब वेल बिङ भनौँ, म्यानर अलिकति सिक्नु भएको छ, त्यो पनि राम्रो हो नि त होइन।
हजुर हजुर हजुर
ओके, सो के अरे रोशनजी, अब के अरे चैत 6 गतेदेखि चाहिँ एसईई स्टार्ट हुन आँटेको छ होइन।
हजुर हजुर
तर अब के अरे सरकारले चाहिँ के भन्नुभएको छ भन्दा एक दुई दिन सिचुएसन हेरौँ होइन, 6 गतेसम्म हेरौँ, 5 गतेसम्म हेरौँ, अनि त्यसपछि चाहिँ अझै केही छ भने चाहिँ हामी पोस्टपोन पनि गर्छौँ भनेर चाहिँ भनिरहनु भएको छ।
हजुर
सो यसको बारेमा के भन्नुहुन्छ त?
हजुर।
अब यो एक्जाम अब सकाएर नै के अरे I mean सकाइदिए नै ठिक हुन्छ कि या त हुन्छ नि पोस्टपोन गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने मलाई भन्दा पनि जेनरली चाहिँ हेल्थ is wealth के, सबैभन्दा कुरो टप कुरा भनेको हेल्थ हो, प्रायोरिटी हो, हेल्थै सबभन्दा ठुलो प्रायोरिटी हो।
यस यस
अब कोही सिक छैन, सिक नहुनु नै ठुलो कुरा हो।
हो।
अब हेल्दी मान्छेले त राम्रोसँग एक्जाम दिनु सक्छ नि। अब यस्तो अब यसमा त अब साइकोलोजिकल इफेक्टहरू पनि धेरै परिरहेको छ सबैजनामा होइन। I think पोस्टपोन गर्दा नै राम्रो हुन्छ सबैभन्दा कुरो, किनभने पढाइ हतारमा लतार हुनसक्छ।
हतारमा लतार हुनसक्छ होइन, त्यो कारणले गर्दा। हजुर।
किनभने इटलीमा पनि अब हेर्नु यस्तो एडभान्स त्यो कन्ट्रीमा पनि होइन, त्यो कुराको अब राम्रोसँग उ नगर्दाखेरि एकै दिनमा कति धेरैजनाहरू मान्छे मर्नेदेखि लिएर धेरैजनामा स्प्रेड भएको छ।
त्यही त।
I think अलिक ढिलो नै गरे पनि अहिले पनि बच्चा बच्चीहरूको 5 तारिकसम्म गतेसम्म सघाउने भन्ने कुराहरू जुनको चलिरहेको छ होइन, I think परीक्षाभन्दा ठुलो चाहिँ स्वास्थ्य नै हो जस्तो लाग्छ है मलाई।
अब परीक्षा अब 5 गतेसम्मको चाहिँ अब आधा एक्जाम सिद्धिसकेको छ। अब किन भन्दाखेरि स्याटरडे पनि उहाँहरूले चाहिँ स्कुल लगाएर एक्जामहरू दिन लगाइरहनु भएको छ होइन। अब आज 2 गते भइसकेको छ, अब we just have अब 3 मोर डेज।
हजुर हजुर
तर अब एसईई भनिसकेपछि चाहिँ अब we have a मास होइन, किनभने सेन्टर हुन्छ, त्यो सेन्टरमा गएर चाहिँ अब धेरैजना के अरे बच्चाहरू एउटै के अरे क्लासमा या त हुन्छ नि अब धेरै डिफ्रेन्ट के अरे स्कुलको बच्चाहरू एउटै के अरे एउटै ग्राउन्डमा आउने भयो नि त।
हजुर हजुर।
त्यो कारणले गर्दा चाहिँ अलिकति डेन्जरस छ। अनि यो चाहिँ हजुर
अनि बच्चाहरूमा पनि अब हल्का इम्युनिटीहरू कम हुँदाखेरि पनि बच्चाहरूलाई र हाम्रो एल्डरली पिपललाई चाहिँ स्पेसल अटेन्सन दिनुपर्छ जस्तो लाग्छ।
या यस पक्कै पनि
युथहरूले चाहिँ हामीलाई लाग्दैन भन्दैमा खुसी हुने होइन, हाम्रो पनि आफ्नो एउटा रेस्पोन्सिबिलिटी चाहिँ सबैले बुझिदिनुपर्छ र स्पेसल अटेन्सन दिनुपर्छ।
यस रोशनजी तपाईँले एकदमै एकदमै हुन्छ नि त्यो मलाई जे जे भन्न मन थियो नि होइन, त्यो सबै तपाईँले भनिरहनु भएको छ।
हजुर
अनि I'm really happy कि because somebody अब जतिजना मान्छेहरूसँग पनि हामीले धेरैजना मान्छेहरूले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ प्रिकसन्सहरू त लिइरहेको छ, तर त्यस्तो डेप्थमा चाहिँ कुराहरू गरिरहनु भएको थिएन जसरी चाहिँ तपाईँले गरिरहनु भएको छ क्या आज।
हजुर।
So I'm really happy.
healing भन्ने कुरा फेरि मलाई त्योभन्दा पनि अर्को कुरा के एड गर्नु मन छ भने, हिलिङ भन्ने कुराहरू कसैलाई हिल गर्ने भन्ने कुरा फिजिकल्ली मात्रै होइन, मेन्टली पनि त्यो कुरालाई धेरै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई अहिलेको जमानामा।
हजुर, मेन्टली यस। र अब सोसल साइट्सहरूमा पनि कति धेरै हुन्छ नि मिथ्सहरू या त भनौँ न फेक न्युजहरू पनि अब स्प्रेड भइरहेको छ। उहाँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ राम्रोसँग के रिसर्च गर्नुहोस्, अलिकति राम्रोसँग बुझ्नुहोस्।
हजुर
If you want to हुन्छ नि स्प्रेड न्युज, के अरे फेक न्युजहरू चाहिँ के अरे सकेसम्म चाहिँ स्प्रेड नगरौँ होइन त।
हजुर हजुर। त्यही हो, मैले पनि सायद गर्दिनँ थियो होला, किनभने तपाईँले कोरोना भाइरसको बारेमा टपिकमा उ गर्नुभयो, म आफै पनि मेडिकल फिल्डमा भएको हिसाबले मैले पनि सायद केही सेयर गर्न सक्छु होला कि भनेर चाहिँ मैले आज फर्स्ट टाइम कल गरेको Kantipur.
हजुर, thank you so much Roshanji. अब
Thank you so much. हजुरहरूले यस्तो राम्रो टपिकहरू उठाउनु भयो होइन।
हजुर
मास कम्युनिकेसन भन्ने कुराले चाहिँ धेरै ठुलो रोल खेल्छ होइन।
हजुर
अब अहिलेको जस्तो स्पेसल यस्तो क्रुसियल टाइममा चाहिँ होइन, त्यसको लागि हजुरहरूको लागि पनि र इन्टायर कान्तिपुर टिमको लागि चाहिँ thank you भन्न चाहन्छु।
हजुर, thank you so much Roshanji, call गरिदिनु भयो र कति धेरै कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
र मलाई थाहै थिएन कि तपाईँ पनि अब हेल्थ रिलेटेड के अरे पर्सन हुनुहुन्छ भनेर होइन।
हजुर हजुर।
So any tips you want to हुन्छ नि अब सेयर, अब जो जसले पनि अहिले कल कान्तिपुर हेरिरहनु भएको छ उहाँहरूसँग चाहिँ के अब एकदम इम्पोर्टेन्ट कुरा केही सेयर गर्न चाहनुहुन्छ?
मेन कुरा चाहिँ प्यानिक हुनु भएन होइन। र यो भाइरसको लागि भन्दा पनि अहिले चाहिँ अर्को प्रब्लम पनि एराइज भएको छ डेङ्गुको होइन।
डेङ्गु
पर्सनल मेजर सेनिटेसनदेखि लिएर सबै कुराहरू चाहिँ अब सबै कुरा गभर्मेन्टले गर्छ भन्ने पनि छैन होइन, इन्डिभिजुअल लेभल सोसाइटीको लेभलबाट पनि छ।
हो
त्यो कुराहरू आफूले पनि मेरो आफ्नो रेस्पोन्सिबिलिटी हो, मेरो साथसाथै अरूको लागि पनि हो भन्ने सोच्यो भने चाहिँ धेरै कुराहरू धेरै ठाउँमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यस, आफ्नो सरसफाइ र आफ्नो के अरे वरिपरिको सरसफाइ पनि आफूले नै हेर्नुपर्छ। We don't have to हुन्छ नि जस्ट स्टिक there कि अब मेरो घर त सफा छ अर्को जेसुकै होस् भनेर पनि त्यसरी बस्नु हुँदैन।
हजुर
Don't be selfish होइन त।
हजुर हजुर, आफ्नो लागि सोच्नु पर्यो, अरूको लागि पनि सोचिदिनु पर्यो।
हजुर, यस, र हामी सबै एक हौँ भनेर चाहिँ सोच्न पर्यो।
हजुर
धेरै धेरै धन्यवाद रोशनजी कल गर्नुभएकोमा। Thank you really, I mean I really want to thank you के है।
हजुर। So keep on smiling.
ल bye bye, bye bye.
Thank you, bye bye.
Okay, so हाम्रो रोशनजीसँग कुराकानी गरिरहेको थिएँ। अब मलाई थाहा थिएन पहिला सुरु चाहिँ उहाँ पनि अब हेल्थ रिलेटेड के पर्सनै हुनुहुन्छ भनेर, बट he called अनि त्यसपछि कति धेरै कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। And if you want share anything हुन्छ नि अब रिगार्डिङ कोरोना भाइरस या त डेङ्गु पनि अघि भर्खरै उहाँले भन्नुभएको छ होइन, सिजन चेन्जले गर्दाखेरि कोरोना भाइरस मात्रै होइन कि नेपालमा चाहिँ अब काठमाडौँ र ललितपुरमा चाहिँ डेङ्गुको हुन्छ नि आशंका देखिसकेको छ र कतिजना मान्छेहरूलाई चाहिँ हुन्छ नि डेङ्गु लागि पनि सकेको छ भनेर चाहिँ न्युजहरू आइरहेको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो हेल्थलाई चाहिँ आफूलाई नै बनाउनु पर्छ, not just don't be selfish होइन। अब आफ्नो हेल्थ त बनाउनु नै पर्छ तर अरूको लागि पनि सोच्नुपर्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ कतै तपाईँ लिटर गरिराख्नु भएको छ, कतै फोहोर के अरे देखिरहनु भएको छ हुन्छ नि, त्यो कुराहरू पनि एक चित्तले चाहिँ प्लिज सोचिदिनु होला, not just हुन्छ नि अब आफ्नो लागि मात्र होइन कि अरूहरूको लागि पनि। सो यसको बारेमा अझ धेरै कुराहरू गर्छौँ है। अहिलेको लागि चाहिँ what we are doing is we are going for a break, song break होइन। त्यसपछि फेरि फर्केर आउने नै छौँ भन्दै अहिलेको लागि enjoy this song. Welcome back. Yes, still watching Call Kantipur. Welcome back after that really short commercial break. र ब्रेकमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूसँग कुराहरू गरिरहेको थिएँ मैले र हामीले अझै पनि हुन्छ नि सचेत हुनुपर्ने छ, because हुन्छ नि अब यो भाइरसले गर्दाखेरि चाहिँ नट अब एउटा कन्ट्री दुईवटा कन्ट्रीमा मात्र होइन, वर्ल्ड वाइड एकदम धेरै नै स्प्रेड भइसकेको छ र यसले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूको चाहिँ अब ज्यान पनि उहाँहरूले गुमाउनु भइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ we need to के अरे have precautions होइन, र हामीले आफू पनि सचेत हुनुपर्छ, अरूलाई पनि सचेत गर्नुपर्छ। सो त्यसकै बारेमा चाहिँ हामी कुराहरू गरिरहेका छौँ र तपाईँहरू पनि आज हामीसँग कुराकानी गर्नु मन छ भने कल गर्नुहोस् and the calling numbers are 5192002 र 5192003 are our calling numbers. र अघि पनि भनेको थिएँ मैले, फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ। टिट। सो फेसबुकमा तपाईँले थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ you can do that भनेर भनेको थिएँ होइन। सो हामीसँग कति धेरै मेसेजेसहरू आएर रहेछ, म मेसेजेसहरू पनि पढ्छु नि त है। हाम्रो नारायणजी हुनुहुन्छ र उहाँले चाहिँ हेलो भन्दै हुनुहुन्छ। सुजितजीले हेरिरहनु भएको रहेछ। अर्जुनजीले पनि how are you भनेर मेसेज पठाउनु भएको छ। I am very good, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको हालखबर के छ त? र हाम्रो सुरजजीले चाहिँ हेलो फेभरेट फ्लेभर भन्दै हुनुहुन्छ। औ फ्लेभर, चक्लेट फ्लेभर होइन। एनिवे, सो हाम्रो कुमारजी हुनुहुन्छ, उहाँले चाहिँ हाई सिस नमस्ते, this is me Kumar Tamang, now I के अरे I am watching from Saudi Arabia and I am from Dolalghat Nepal, I miss you all my family and friends भन्दै हुनुहुन्छ। अहिले चाहिँ साउदीमा हुनुहुँदो रहेछ तर उहाँको घर चाहिँ दोलालघाट रहेछ। सो उहाँले चाहिँ आफ्नो सबैजना फ्यामिली मेम्बर्सहरूलाई चाहिँ म एकदमै धेरै मिस गरिरहेको छु भनेर भनिरहनु भएको छ। सो जहाँ पनि हुनुहुन्छ तपाईँ हुन्छ नि अब तपाईँको फ्यामिली अब दोलालघाटमा जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई पनि सेफ बस्नु होला र तपाईँ पनि सेफ बस्नु होला है त। सो यही भन्दै हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो
हेलो दिदी नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
हजुर, तिलक राज चन्द बैतडीदेखि।
ओ तिलकजी, के छ हालखबर?
हजुर, एकदम ठिक छ। अब हजुरको सुनाउनु।
हाम्रो पनि एकदमै ठिक छ। अब आज हामी कोरोना भाइरसकै बारेमा कुराकानी गरिरहेछौँ होइन।
हजुर।
अब यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ भनौँ न अब मान्छेहरूको मेन्टल्ली के अरे मेन्टल स्टेट मात्रै होइन के हुन्छ नि सबैजना एकदम धेरै नै आत्तिन थालिसकेका छन् कि not just अब भाइरसले गर्दाखेरि मात्रै आफ्नो बडीलाई हुन्छ नि अब इफेक्ट गर्छ भनेर मात्रै होइन कि खानादेखि लिएर हुन्छ नि ग्यासदेखि लिएर सबै सर्टेज हुन्छ भनेर चाहिँ हुन्छ नि उहाँहरू सबैजना आत्तिन थाल्नु भइसकेको छ क्या।
हजुर।
सो तपाईँको घरतिर के के छ त?
हजुर, हाम्रो यतातिर त्यस्तो खासै छैन भनौँ। अब आफ्नो सरसफाइमा ध्यान दिनु पर्यो, भुल भएको ठाउँतिर जानु भएन। अब आफ्नो साथी आफ्नो परिवारको आफै केयर गर्ने हो।
प्राथमिकता चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई दिनु पर्यो होइन। आफू मात्र नभइकन चाहिँ अब आफ्नो फ्यामिली मेम्बर्सहरू, आफ्नो छरछिमेकको मान्छेहरू सबैजनालाई चाहिँ अब भनौँ न प्रिकसन्सहरू चाहिँ लिनुपर्छ भनेर चाहिँ भन्नु पर्यो होइन त।
हजुर। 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 हजुर।
र अहिले चाहिँ अब कस्तो भइरहेछ भन्दाखेरि अब कोरोना भाइरस त छ नै होइन, तर अब यहाँको चाहिँ सिजन चेन्जले गर्दाखेरि चाहिँ अब डेङ्गु पनि देखा परिरहेको छ क्या।
हजुर। हजुर।
सो अब त्यो कारणले गर्दाखेरि चाहिँ अब मस्किटोहरू जहाँ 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 अब भनौँ न त्यसको एगहरू चाहिँ जहाँ जहाँ फोलेट हुन्छ होइन, त्यो त्यो ठाउँहरू चाहिँ हामीले सफा गर्नु पर्यो, आफ्नो ठाउँहरू आफ्नो छरछिमेकहरू पनि सफा गरिराख्नु पर्यो होइन।
हजुर। हजुर। हजुर।
ओके, सो अब के अरे तपाईँ के गर्नुहुन्छ तिलकजी?
हजुर।
तपाईँ के गर्नुहुन्छ के?
हेलो। ए, मेरो पढाइ
हजुर,
स्टडी।
स्टडी गरिरहनु भएको छ। के स्टडी गरिरहनु भएको छ? Bachelors?
BBS third year.
Okay, bachelors third year.
हजुर।
Okay, so अब एसई के अरे अब पोस्टपोन गर्ने कि नगर्ने भनेर पनि गभर्मेन्ट चाहिँ अब अलिकति भनौँ न अब शङ्कामा हुनुहुन्छ होइन आफै नै। So what do you think अब if you have to हुन्छ नि गिभ अन्यलमा हुनुहुन्छ, so if you have to give suggestion to अब भनौँ न our government होइन, के सजेस्ट गर्नुहुन्छ कि अब ल एक्जाम होस् हुन्छ नि पोस्टपोन गर्नुहोस्, अब जब सिचुएसन ठिक हुन्छ त्यसपछि मात्रै
हजुर। हजुर।
एक्जाम स्टार्ट गरौँ भनेर भन्नुहुन्छ कि या त होइन हेल्थ is wealth होइन, यो एक्जाम चाहिँ हुन्छ नि अहिले खारिजै गरिदिउँ जस्तो लाग्छ तपाईँलाई?
खारिज चाहिँ नगरौँ जस्तो छ, इक्जाम गर्दा नै राम्रो होला अब, किनभने स्टुडेन्टहरू तयारीमा बसिरहेछन्, अब इक्जाम त गर्दा नै राम्रो होला, त्यस्तो खासै।
अब 6 गतेदेखि नै एसईई स्टार्ट भनेको छ नि त, अब आज 2 गते भइसकेको छ होइन।
हजुर।
सो अब 6 गते नै स्टार्ट गर्ने भन्नुभएको छ। अब 6 गते अब 5 गतेसम्म पनि सिचुएसन यस्तै नै रहेको छ भने चाहिँ उहाँहरूले चाहिँ पोस्टपोन गर्ने भनेर निर्णय लिनुहुन्छ भनेर भनिरहनु भएको छ। सो के अरे if you have to suggest, ल 6 गते नै गरेर बरु सबै सल्टाएर पठाउनु नै राम्रो हो जस्तो लाग्छ तपाईँलाई?
हजुर।
ओके, सो अब don't you think अब एकदम धेरै नै क्राउड भइसकेपछि अब धेरै डिफ्रेन्ट के अरे स्कुलको स्टुडेन्ट्सहरू एउटै ठाउँमा आउँछ नि त इन अ कमन ग्राउन्ड होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एकदम धेरै क्राउडेड भएको कारणले गर्दाखेरि चाहिँ यो भाइरस स्प्रेड हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
तर हाम्रो नेपालमा यति चाँडै होला जस्तो मलाई लाग्दैन है।
Don't say this please, as you being a के अरे यङ लिडर है, अब फ्युचरको भनौँ न, किनभने अब हामी तपाईँहरू यङ जेनेरेसन भनेकै देशको कर्णधारहरू हो नि त।
हजुर। हजुर।
सो अब तपाईँहरूले नै अब यस्तो भन्नुभयो भने चाहिँ नेपालमा त आउँदैन होला, अब नेपालमा त नेपालीहरूलाई त लाग्दैन होला जस्तो लाग्छ तपाईँलाई?
हो, लाग्दैन जस्तो लाग्छ है मलाई त।
ल one good reason to say, अब भनौँ न वान गुड रिजन किन लाग्दैन जस्तो लाग्छ तपाईँलाई?
अब किनभने हाम्रो अब
हामीले बेसार खान्छौँ हो क्या हो?
होइन,
ओके, भन्नुहोस् भन्नुहोस्।
अब हाम्रो यता त्यस्तो खासै अब बाहिरतिर छ भनौँ, चाइनातिर अहिले धेरै बाहिरतिर महामारी नै भइरहेछ भनौँ, अब हाम्रो यतातिर खासै नहोला।
यस्तो के सुन्नुहोस् न तिलकजी, त्यस्तो डेभलप कन्ट्रिजहरूमा त होइन यति धेरैजना मान्छेहरू मरिरहेका छन्, यति धेरै स्प्रेड भइरहेको छ।
हजुर। हजुर।
हाम्रो अन्डर डेभलप कन्ट्रीमा जहाँ चाहिँ भनौँ न राम्रो हेल्थ सिस्टमै छैन, त्यहाँ झन् हुन्छ नि एकजनालाई मात्र लाग्यो भने स्प्रेड हुन कति कति चाँडै स्प्रेड हुन सक्छ ल सोच्नु त
हजुर। गाह्रो गाह्रो त त्यो त धेरै गाह्रो छ। चाइना जस्तो अब डेभलप कन्ट्रीले त त्यति उ गर्न सकेको छैन भने नेपालले त के नै गर्न सक्ला।
होइन? त्यही त हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदम धेरै नै सोच्नुपर्ने हुन्छ।
तर
यसरी चाहिँ हामीले हुन्छ नि एकदमै इजी गोइङ चाहिँ गर्नु मिल्दैन क्या, किनभने हामीसँग अब गभर्मेन्टलाई नै ताकेर बस्ने या त हुन्छ नि अब हेल्थ मिनिस्ट्रीलाई नै ताकेर बस्ने हो भने त हामी सम्भव छैन हो।
हजुर, त्यो त सम्भवै छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ आफै नै के अरे प्रिकसन्स लिएर बस्नुपर्छ कि आउँदैन होला, ह्या लाग्दैन हामीलाई, हामी नेपाली हो होइन, हामी कस्तो कस्तो त हामी लडिदिन्छौँ, यो कोरोना भाइरस त हामी बेसार खाएर सकाइदिन्छौँ भनेर नभन्नु होला है त।
हजुर। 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 होइन होइन, त्यस्तो हजुर।
Okay Tilakji, thank you so much for calling है त, Bye bye.
Welcome. हजुर, Bye.
Okay, so म अघि पनि यही नै कुराकानी गरिरहेको थिएँ होइन, द्याट हुन्छ नि हामीले एकदम धेरै नै इजी गोइङमा गरिरहेछौँ कि कामहरू। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो भाइरस चाहिँ एकदमै हुन्छ नि इजी छ जस्तो लाग्छ। ए नेपालीहरूलाई त लाग्दै लाग्दैन, नेपालीहरूको त इम्युन सिस्टम कस्तो राम्रो छ कि एकदम बलियो छ, बच्चादेखि धुलो धुवाँ खाँदै आएको अहिलेसम्म त हामी बाँचिरहेछौँ होइन, त्यस्तो टार भएको के अरे ठाउँमा त हामी बस्छौँ, त्यस्तो अलकत्रा लागेको त्यस्तो के अरे त्यो एकजना को मान्छेले भन्नुभएको थियो त्यो अलकत्राको त्यस्तो रापमा त हामी बाँच्न सक्छौँ भने, हामीले सास फेर्न सक्छौँ भने त्यो कोरोना भाइरस त केही होइन भनेर भन्नुभएको थियो कि। So that's really stupid thing to say है। सो यस्तो कुरा चाहिँ नगरौँ होला, because हुन्छ नि हामीले आफ्नो स्वास्थ्य र आफ्नो छरछिमेकको स्वास्थ्य र हामी सबैजनाको स्वास्थ्य चाहिँ हामीले आफै नै हेर्नुपर्छ कि। ओके, सो हामीसँग अर्को कलर हुनुहुन्छ है त, अन्जनजी, उहाँसँग कुराकानी गरौँ। हेलो अन्जनजी। अन्जनजी, ल भन्नुहोस्, नेपालीहरूलाई कोरोना भाइरस किन लाग्दैन?
हजुर, it's on higher altitude. यहाँको वातावरण मैत्री छ यहाँ, like it's cold out here. अनि अब चाँडै गर्मीमा नै लाग्दैछ। प्लस कोरोना भन्दाखेरि अब we cannot चाहिँ लाग्दैन भनेर, किन भन्दाखेरि यो त like it's airborne, it's a virus होइन। छुने बित्तिकै एउटा लाइक सर्टेन रेडियसभित्र पुग्ने बित्तिकै एउटा यसको एकदमै स्ट्रङ प्रभाव छ। त्यही भएर भन्न सकिन्न। यदि त्यस्तै कुनै अब प्रब्लम आइहाल्यो भने we might be like massive victim, that is it.
Good, तपाईँले अगाडि भन्नुभएको के त्यो सोच्दाखेरि त होइन म एकदमै ट्रेडिसनल टिचर बन्न लागिसकेको थिएँ कि, कान्छामा त भनेर के।
हजुर, हो हजुर, लाइक कल कान्तिपुर म like since the days of Miss Malvika Subba, like 2007, 2008, अहिले 2020 भयो।
हजुर।
Imagine how many years I been watching it, but never called it. Like अर्को लाइक सिजन हुँदाखेरि अब I used to watch another channel, I used to call there as well, and like अहिले चाहिँ सिरियल छैन। एन्ड बाई the way ऊ पनि सिन्जनबाटै ग्रेजुएट रहेछ होइन। When I was nearing to my final year होइन, ग्रेजुएसन सकिँदाखेरि एक्ज्याक्टली एउटा टुपुक्क साइडमा आएर उभिएर लम्बुकेर उभिएँ होइन।
A okay. अँ अँ
म साथीहरूसँग बसिरहेको थिएँ, दाइ यसो एउटा सिडी बन्द गरिदिनु भने कि हँ अब सुनेको लाग्यो होइन, he didn't recognize me होइन।
अँ
हाई म अन्जन भन्यो भने सायद चिन्थ्यो होला, cause I was a regular caller for the another program, like I was very regular, but ठ्याक्क साइडमा आएर दाइ यसरी सिडी बन्द गरिदिनु भने कि अरे श्रीजल रूपाखेती, अरे इन सिन्चन कलेज भनेर like he was doing like IT in like something like IT म चाहिँ डिग्री गरिरहेको थिएँ कि I am an ex Islington graduate and like I am an ex Islington, whatever you call it, like some ex student of Islington College, and like ऊ पनि सेम कलेज रहेछ कि।
अँ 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 yeah. अँ
I don't know whether he's done his masters or not, like अहिले I'm on the गरेको छैन है।
गरेछ नि त्यसले। अँ
I'm on the process of doing double masters now. Double masters गर्दैछु, MBA and MSc IT दुवै गर्न लाग्छु, but it will take some time and we'll get, you know, I'll keep you guys informed, like in nevertheless.
ओहो। अँ okay. अँ ओहो, तपाईँले यति लामो तपाईँको के अरे बायोडाटा दिनुभयो होइन, I'm really impressed. र तपाईँ जसरी चाहिँ सृजल रूपाखेतीको जुन चाहिँ तपाईँले एक्सप्लेनेसन दिनुभयो, I'm really impressed के अरे बाई it के।
Yeah, really. अनि साँच्चीकै तपाईँको like the day you were in like all married attire, I did message at Call Kantipur and you guys never happened to read it.
अँ
All I said was congratulations Miss Sujita Joshi on your marriage भनेर, लाइक बधाई छ तपाईँको म्यारेजमा, लाइक होइन।
हजुर।
I think you're married, है?
Yes, I am fully married.
I hope I'm not wrong. You're married, yeah, fully married, right? And I'm on the process of getting married as well.
Of getting married. Okay, so congratulations र best of luck है।
Yeah. Single and ready to mingle, but still single. That is it.
A okay, so अब अरेन्ज म्यारेज गर्ने होला नि त, अब एकदमै घरबाटै खोजेर होइन,
Yep, sure. घरबाट अरेन्ज कम लभ, अब टाइम दिएर अरेन्ज पनि गर्ने प्लस लभ पनि गर्ने, त्यही हो।
अब यस आमा र बुवाको के अरे अनुमति लिएर होइन, उहाँसँग भेटेर अनि त्यसरी गर्ने होइन त।
हजुर हजुर हो हजुर हो हजुर हो।
ओके, सो हामी चाहिँ एकदमै आउट अफ the topic भयो होइन। आज चाहिँ हामी कोरोना भाइरसको बारेमा कुराकानी गरिरहेको थियौँ है।
यहाँ कोरोना लागिरहेको थियो सुरुमा स्टार्ट हुने बित्तिकै कोरोना भाइरसबाट बच्नको निमित्त तपाईँले के के सावधानी अप्नाउनु पर्ने होला भन्ने होला भनेर लाइक
हो हो, किन भन्दाखेरि चाहिँ यो विश्व महामारी नै भइसकेको छ, त्यही भएको कारणले गर्दा चाहिँ एकदमै it's a really important decision होइन।
it's like vaccine पनि बनिसक्यो भन्छ होइन, मास प्रोडक्सनमा आएर ह्युमन ट्रायल हुनु मात्रै बाँकी छ।
हजुर हजुर
उता इन्डियामा चाहिँ नि like to prevent it from further spreading चाहिँ एउटा तरिकाले रोकथाम भयो भन्छ। उता like the company that made the viruses for Ebola and अरू जाइका हो कि जिका के भन्छ नि, एन्ड अरू लाइक त्यो commonly wide spread disease but very fatal and critical, तिनीहरूको भ्याक्सिन बनायो कम्पनीले नै कोरोनाको भ्याक्सिन पनि 3 घन्टामा बनायो भन्छ। बिबिसीमा आयो, सिएनएनमा आयो, नेटमा वाइड स्प्रेड भयो होइन। खालि यसको ह्युमन ट्रायल भएर मास प्रोडक्सनमा आउनु बेर छ भन्ने।
बाँकी छ।
चाइनिजहरू, China is a big country, like very very developed होइन, नेपालभन्दा त कैयौँ कोस टाढा छ होइन।
हजुर एकदमै।
चाइनिजहरूले आफै बनायो भन्छ, बट स्टिल त्यसको भ्याक्सिन चाहिँ नेपालमा पाएको भए ढुक्क भएर निर्धक्क भएर खोप लगाइसक्यो, कहाँ कोरोना आइज जाउँ घुम्नु जाउँ भनेर जहाँ पनि गयो भने कि। होलीमा म यसपालि कहीँ पनि गएन होइन, not even Basantapur, not even anywhere else, not even भाइहरूसँग।
हो, good.
होलीमा यसपालि होली पनि खेलिएन, त्यही हो।
सो एकदमै ज्ञानी मान्छे हुनुहुँदो रहेछ हाम्रो अन्जनजी है। तपाईँसँग एकदमै लामो कुराहरू भयो र thank you so much for calling.
हजुर हजुर हजुर। I'm very, very interesting and peculiar as well. Like you guys might actually enjoy my conversation with you guys.
So you can come over, के अरे यता केएमजीको अफिस छ होइन, you can come over and के अरे सृजल, म, निलम, we can के अरे have a coffee with you है त someday.
Yeah. Yeah, sure.
Sure,
Someday, like I would like to come.
someday.
Yeah.
Okay, so thank you very much for calling है त।
Yeah. Yeah. Same here, same here.
ल, thank you, bye bye.
You're welcome. I say welcome. Bye.
So अहिलेको लागि चाहिँ we are heading towards a song, musical ब्रेकमा जान चाहन्छौँ। So after that we'll be right back. Welcome back again. Yes, you're watching Call Kantipur. So we don't have much time. त्यो कारणले गर्दाखेरि चाहिँ अब जाने बेला भइसकेको छ। तर बिफोर गोइङ एकछिन तपाईँहरूको मेसेजेसहरू पढ्छु, कति धेरै मेसेजेसहरू छ नि त होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ समयजी, सुजनजी, रामप्रसादजी, बलरामजी अनि रत्न जोशी। ओके, रत्नजी चाहिँ भर्खरै अब भनौँ न एक महिना भइसकेको छ रहेछ उहाँ चाहिँ अब हस्पिटलबाट डिस्चार्ज हुनुभएको। सो उहाँलाई चाहिँ अब गेट वेल सुन फेरि है। सो एकदमै राम्रोसँग आफ्नो ख्याल गर्नु होला है त। अनि अब म नेपाल आउँदैछु भन्दै हुनुहुन्छ। ओके, सो welcome back र यस एकदमै राम्रोसँग चेक गरेर मात्र आउनु होला है रत्नजी, because हुन्छ नि अब तपाईँ भर्खरै मात्रै हस्पिटलाइज भएर निस्किनु भएको छ, अनि पछि तपाईँको इम्युन पावर पनि त्यति साह्रो राम्रो छैन जस्तो लागिरहेछ मलाई जहाँसम्म लाग्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै हुन्छ नि सतर्क भएर आउनु होला, आउनै लाग्नु भएको छ भने, किनभने अब नआउनु त म भन्न सक्दिनँ, because हुन्छ नि अब आफ्नो होमल्यान्डमा I can't stop you for coming होइन, तर अब आफू सँगसँगै चाहिँ अरूहरूको पनि अब ख्याल गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै सचेत भएर आउनु होला है त। ओके, सो अब धेरैजनाले चाहिँ कति धेरै मेसेजहरू पठाइरहनु भएको छ। So thank you very much to each and everybody जो जसले चाहिँ हामीलाई मेसेज पठाउनु भयो र आज जो जसले हामीलाई कल गर्नुभयो उहाँहरू सबैजनालाई चाहिँ बी हेल्थी, अनि त्यसपछि राम्रोसँग एकदमै it healthy, अनि त्यसपछि मास्क लगाउनु होला। अनि अर्को कुरा के, हाच्छिउँ आइरहेछ अब या त हुन्छ नि एकदमै खोकी लागिरहेछ, जे गर्दाखेरि पनि हामीले एउटा गर्थ्यौँ नि यस्तो ड्याब गर्थ्यौँ नि होइन। सो त्यसलाई नै हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाच्छिउँ आउनु लागेको छ भने चाहिँ हाच्छिउँ गरिदिइहाल्नु है त। Okay, so with that dab अहिलेको लागि चाहिँ जान चाहन्छु म from Call Kantipur. Bye bye, take care, love you all.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.